Guys, welcome back to my new day, new vlog. तिमीहरूलाई म एउटा इन्ट्रेस्टिङ कुरा देखाउँछु केटा। वाइफाईको माथि हेरेर त छिप्किली छिप्किली नि पालेर राखिन्छ क्या हामीले घरमा। यसको नाम राखिदिने हो क्या मम्मी? अब झन् नि यहाँ बस्छ त, तर कस्तो अर्कै खाले छिप्किली नि यार, कलरै अर्कै सर्पाको जस्तो।
तातो हुन्छ होला नि त्यसलाई।
के को तातो आउँछ नि त्यहाँ?
कति के गरेर बस्छ नि त्यहाँ त्यसरी सधैँ त्यही हो। सधैँ त्यहाँ खानु पनि पर्दैन, के गर्नु पनि पर्दैन।
तातो आउँछ अरे यहाँ। भाग्छ है केटा अब यो खोलिसकेपछि। ऊ भागो ऊ त्यहाँ थाल पछाडिको। उनका तातो आउँदो रहेछ क्या अलिअलि। माका अड्कियो कता हो? फेरि एकछिनपछि फेरि त्यहाँ यहाँ आएर बस्छ। त्यो केटा हो। कोदोको बिस्कुट फोकसै भन यार। यो यसको डब्बा कता गयो? सुगर फ्री कोदोको बिस्कुट, नेपालमा बनेको बिस्कुट। मैले खाना नि खाइछु पहिल्यै नि, यो सेकेन्ड टाइम खाँदा खान परियो। च्यासित बिस्कुट। ल अरू त त्यही हो ल केटा, अरू के के हुन्छ दिनमा म अहिले देखाउँछु। आज चाहिँ के काम छ भने भोलि ट्रायल पर्छ ल सोमबार, आज आइतबार, अनि गाडी सिक्न पऱ्यो। हिजो शनिबार गइएन, बन्द थियो र जाने भनेको गइएन। अब त्यही हो, अब गएर आज गएर फेरि यसो हात बसाल्नुपर्छ। त्यही हो, हात बसालेर अनि भोलि त फेरि बिहान ट्रायलमा नाम आउन सक्छ। अहिले दिउँसोतिर आउँछ, नाम आयो भने फेरि गइन्छ, नत्र त क्या जाने हो, नाम आउँछ कि आउन। त्यो के अरे के हो सूचना लेखेर हालिदिएको हुन्छ है यातायातमा हो। त्यो चाहिँ गाडीको वर्ग थप भन्नेवाला त्यहाँ सूचनामा थियो, त्यही भएर नि हो। भोलि आज दिउँसोतिर आउँछ होला, 1-2 बजीतिर नाम आयो भने त्यहाँ अनि बल्ल सिक्नु जानु पर्ला नि। त्यही हो कि केटा, ल पिस आउट। ल अब यो खाना खाइन्छ अनि गइन्छ केटा गाडी सिक्न। यही त ल आजको खाना यति खाएर भाँडे हान्नुपर्ने हुन्छ। ल केटा चलाएको यसो भिडियो खिच्न पनि कोही थिएन, खिच्दा नि खिचेन, पहिलेको भ्लगमा नै हाल्छु मैले, त्यो भएर थाकियो थाकियो लास्ट गर्ने केटा त गएँ म त केटा। आज पनि दिनभरि पानी पऱ्यो यार, छ्या त्यही छ केटा, गाह्रो छ। तल खाजा खान जानु पऱ्यो यार। ल खाए ल केटा हो राखेर। यस दहीपुरी। यो यस्तो पानी खान्न म, दहीसित खान्छु। त्यो पानी कस्तो कस्तो मन पर्दैन क्या मलाई। त्यस्तो चिज खान त नहुने हो केटा हो, घाँटी दुखिन्छ। त्यही नै अब खानै पर्यो। अनि पानी परेको परेको केटा।
अनि के भन्छ अरे, भ्लग अघिल्लो दिनको भ्लग पनि अपलोड गर्नु भइसक्यो है, हेर्नु पऱ्यो त्यो पनि, त्यसमा माया देखाउनु पऱ्यो त्यसलाई नि। यो भ्लग नि आउँछ सकेसम्म डेली भ्लग, नभए एक दिन बिराएर भयो भने भ्लग हाल्ने म प्रयास गर्दैछु। अनि अर्को त्यस्तो केटा पिसाब त्यो खाना के के हुन्छ म देखाउँछु। Hey guys, welcome back to my new day, new vlog. आज पनि फेरि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ ट्रायल दिन जाने हो, के अरे गाडीको ट्रायल छ। अब यहाँबाट बागलुङ पुग्नुपर्छ। 7 बजे हो कि जाने, 7:30 भइसकेको छ। अब म यहाँबाट जान्छु, स्कुटरमा जानु पर्ला। मेरो कता छ यार, के के छ ल त्यही हो केटा, ल अहिले भेट्छु म। ल केटा हिँड्यो म त, चल्दिस। ल केटा बागलुङ जाँदै थिएँ यार, बाटोमा त अजुबा देख्छु त के हो यस्तो। ट्रक पार्किङ हो क्या। ल केटा म यहाँबाट लगभग बागलुङ आधा बाटो आइसकेँ। अब यहाँबाट आज चल्दिनु पर्ने हुन्छ, बागलुङ पुगेपछि म आउँछु। ल यातायात त्यो यातायातको तल ड्राइभिङ त्यो के भन्छ ट्रायल दिने ठाउँमा पुगेपछि आउँछु म। ल केटा, ल केटा आउन त आएँ कि म, डेन्जर भिड छ त्यहाँ, यो वहाँसम्म बाइकहरू छ त्यहाँ, भित्र छिर्नु पऱ्यो। ल केटा हेत्ते केटा हो, गाह्रो गाह्रो फेल भइयो। के अरे सुरुमा ट्रायल, त्यो ट्रायलमा गएर त्यहाँ गएर लाइन लाएर बसेपछि यार भोक लागेछ यार, त्यहाँ यताखेरि पिसाब चापिछ, दिमाग खराब भएछ। अनि फेरि गाडीमा चढेँ, अनि चढेर फेरि त्यो सिट मिलाउनु लागेको थियो होइन, सिट अड्क्यो, त्यो सिट सर्दै सरेन त्यहाँको। अनि पहिला सुरुमा को सानो मान्छेले चलाएर रहेछ, अनि खुट्टा लामो लम्बु भएपछि अनि खुट्टा ठोक्किने भयो अगाडिपट्टि, सिट पछाडि सार्न लागेको थियो होइन, अनि सिट पछाडि सारेँ भएन। अनि त्यहाँको एउटा स्टाफले यस्तो नि हुन्छ सिट के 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 भन्न लाग्यो। अनि त्यसपछि त्यसले त्यो आएर सिट सारिदियो, हो पछाडि सारिदियो फेरि सिट। अनि पछाडि सार्दाखेरि त्यो देख्दै देखिन फेरि अगाडि सर्दै सर्दैन सिट, यत्तिकै चलाइ यत्तिकै चलाइ भन्छ। फेरि न्युट्रलमा नि अड्किन्न गाडी, फेरि न्युट्रलमा भएको नि थाहै हुन्न त्यो गाडी। अनि फेरि अनि पछि सिट बेल्ट ताने, सिट बेल्ट नि फेरि पोएन, त्यो त केही भएन मतलब भएन सिट बेल्टको त। अनि फेरि स्टार्ट गर्ने बेलामा फेरि त्यो स्टार्ट गर्ने चाबी हुन्छ है, बाहिरबाट हेर्दा गाडी राम्रै नयाँ जस्तै थियो, अनि स्टार्ट गर्ने बेलामा फेरि त्यो चाबी घुम्दैन, बन्द हुन्छ, फेरि अड्किन्छ कि बिचमा अड्किन्छ, घुम्दै घुम्दैन त्यो चाबी। पछि तिनीहरूले ह्यान्डल तान्छ घरि के गरेछ गरेर बल्ल बल्ल तिनीहरूले बल्ल बल्ल तिनीहरूले नसकेर बल्ल बल्ल स्टार्ट गरे तिनीहरूले। अनि स्टार्ट गरे, स्टार्ट गर्ने बित्तिकै फेरि अनि ट्राफिकले त्यहाँबाट के अरे ल अब भित्र हाल भनेर यसरी सिग्नल देखायो होइन, सिग्नल देखायो भित्र हाल्न पाएको छैन सुरुमा, झ्याप्प बन्द भइदियो होइन। त्यो त अब मैले गर्दा कि के हो गाडी त्यस्तै हो कि झ्याप्प बन्द भयो। त्यसो त अनि आठमा हालेको पनि छैन कि भित्र टायर छिराएको पनि छैन, सिधै फेल भन्थ्यो फेरि। त्यस्तो नि यार गाडीमा लोडु लोडु थियो कि यार, केही भएन। यो भनेको ड्राइभर नभई भन्ने लक्षण दिएको कि त्यही हो। ल अरू त त्यही केटा, म घर आइसकेँ, भोक लाएर दिमाग खराब, घरि के घरि के। ल भात खाइन्छ अनि के के हुन्छ म देखाउँछु। ल भात खाइदिएस्। केटा माथितिर के अरे के भन्छ यार त्यो ठाउँको नाम यार, यहाँबाट कुसुम बजार जम्मै देखिन्छ के हो या, हो त्यहाँ जान लाग्यो, त्यहाँ माथि गएर अहिले आउँछु म। ल केटा मस्त कुसुम बजार है त। ल अनि आज चाहिँ के भयो भन्दा खासमा म चाहिँ आएँ, वहाँ ट्रायल दिएर आएँ। अनि त्यसपछि आएपछि घाँटी दुखेर सुतेको सुते भएछ, ज्वरो आउला जस्तो भएछ। त्यही भएर यसो हावा खान निक्लेको 3-4 बजीसक्यो। भनेपछि आजको दिनमा भन्ने जस्तो केही भएन। राशिफल हेर्न बिर्सेछु कि म, तपाईँको स्वास्थ्यमा के के वाला थियो यार। त्यो यति केटा अब दिनभरि अब के के हुन्छ, अब केही भने केही होला जस्तो छैन। यो ठाउँ चाहिँ ठ्याक्क खानेपानी अफिसबाट यता आउने बाटो हो। यहाँबाट ऊ गोदाम जान मिल्छ कि यो बाटोबाट। यहाँ पिसफुल ठाउँमा एकछिन हावा खाऊँ भनेर आएको, दिनभरि सुतेको सुते सुतेको सुते झ्याउ लाउने। घाँटी दुखेर टन्सिल भएर ज्वरो आउला जस्तो भयो कि यार। अरू त त्यही केटा। अनि अर्को चाहिँ के हो भने उ त्यहाँ पारी हो त्यो उयो यो माटो खनेको जस्तो छ। यहाँ चाहिँ केबुल कार छ। त्यो केबुल कारबाट मुनि मुनि यसरी खनेर त्यहाँ उया यो त्यहाँ पारी भइहाल्यो। त्यहाँ खनेर पुल बनाउला। त्यहाँबाट यतापट्टि हो, यो पहेँलो पहेँलो देखेको ठाउँमा हो त्यहाँ जोर। त्यहाँ थिम नगरपालिका बनाउनलाई चाहिँ ठुलो भवन नगरपालिकाको। त्यो नगरपालिकाको भवन देखाउँछु म। हो यो उयो भर्खर नयाँ नयाँ कलर नलागेको यो पिङ्क कलरको साइडमा हो, यो ठुलो हो त्यो नगरपालिकाको भवन बन्न लागेको त्यहाँ। त्यही भएर उता पारी यता वारी फेरि पुल जोड्न लागेको रहेछ। यहाँ कतिवटा कतिवटा पुल छ यो ठाउँमा। कुस्माको बजार भयो यता एउटा, अनि यो जङ्गलको पछाडिपट्टि दुईवटा छ क्या। अनि त्यसपछि यता उयो आची कता देखेको छु, यहाँबाट यो खोला तलपट्टि तलपट्टि यतातिर चाहिँ छ कतिवटा पुल। अनि यहाँ एउटा बन्जी भइहाल्यो। गरेर 9वटा जति। उ यता कता खरियाको त्यो पेट्रोल पम्पतिर भन्छ नि, उतापट्टि त्यो ठ्याक्कै गेट थिम त्यतातिर नि छ एउटा पुल। गरेर कतिवटा 9वटा हो कि 10वटा कतिवटा थियो, अझै एउटा थपियो पुल। सबभन्दा धेरै पुल भएको जिल्ला हो यो। त्यसमाथि अझै एउटा थपिलाइछ नयाँ। त्यही हो अब कुस्मा बजारको अपडेट। अरू केही भन्नु केही छैन केटा। अब यहाँ एकछिन बसिन्छ, हावा खाइन्छ, अनि त्यसपछि घरतिर फाडी। मुखै कस्तो बिग्रे बिग्रे जस्तो भयो होला, हेर्दा नि नरमाइलो भयो होला, त्यही नि। त्यहाँदेखि केटा यस्तो छ, कहिलेकाहीँ बिरामी भइन्छ सिजन चेन्जको बेलामा, इनर्जी छैन कि, त्यही भएर हो। Peace out. एकछिन बसेर घरतिर चल्दिस। घर गएर त्यो ड्राइभिङ सिक्ने कार्ड लिएर गएर फेरि एक चलाउनु पऱ्यो यार। फेरि दिने होला नि रिट्रायल, फेल भइहाल्यो क्या अन्त नि। एक बार धोका खा चुका हूँ, फिर से नहीं खाऊंगा टेढे भन्ने होला थियो। त्यस्तै हुन्छ अब। कटाउनु कटाइदिन्थ्यो त्यो कस्तो थोत्रो गाडीहरू सिक्दै सिक्दै त्यहाँ अलि राम्रो गाडी झ्याप्प परेर नि त्यस्तो हुन पनि सक्छ केटा हो। त्यो अब लकको खेल हो, चलाउनु जानेर मात्रै नि हुन्न। त्यहाँ नजान्नेहरू नि अलिअलि जान्नेहरू नि पास भइदिन्छन्, पुरै जान्ने नि फेल भइदिन्छन्। फेरि कहिलेकाहीँ फेरि आफूले पुरै जान्छु भन्ने नि होइन, त्यही नि कहिलेकाहीँ त्यस्तो हुन्छ। घरतिर चल्दिस। यहाँ यस्तो राम्ररी त चलाइन्छ यार, वहाँ गएर यार के भयो भयो। ल अब बेटर लक नेक्स्ट टाइम। त्यही हो कि हो, ढुक्क हो अब त भनिन्छ के अरे, ओभर कन्फिडेन्स भएर नि हो कि के हो के हो। त्यही हो केटा हो, पानी पर्ला जस्तो भयो, अब घरतिर फाडी। घाँटी दुखेर यहाँ औडा भइसक्यो यार। That's the end of the video केटा हो। आँखा केही नि हेर्न मिलेको छैन फ्ल्यासमा। अनि खास के भयो भने त्यसपछि चाहिँ घर आइयो, पानी पऱ्यो ठुलो, एक्कासी झ्याप्प ठुलो पानी परिदियो कि। अनि घर आइयो, अनि पुरै घाँटी दुखेर औडा भएछ। त्यसपछि अनि सुत्दिएको, झन् ज्वरो आउला जस्तो भएर एकछिन रेस्ट गरौँ भनेको। अनि पछि भ्लग झ्याउला रहेछ, मोबाइल खेलाउँदाखेरि भ्लग एडिट नगरेर रहेछ। अनि त्यो भ्लग एडिट नि गर्न पर्ला भनेर हेर्दाखेरि एडिटिङ नभएको रहेछ। र यही हो है त ल, बिरामी भ्लग।